ढल्केको। खुसी लागिरहेको छ हामीले यसरी ट्रिट गरेको देख्दा, सर्भिस दिनुभएको देखेर। Thank you, bye bye. Naughty. मेरो यो बुलाकी र मुन्द्री झरेर चाहिँ हैरान हुने भयो भरे नाच्दाखेरि झऱ्यो भने चाहिँ बिचो। यति धेरै आमामा हेर्नु कति धेरै हुनुहुँदो रहेछ भित्र त्यस्तै होइन, बाहिर त्यस्तै। My God, धन्न लडे लडे म चिप्लेर लडेर मेरो बुलाकी झऱ्यो साथीहरू। मैले चाहिँ भुन्टी सिरियलको सिस्टरसँग भेटेँ होइन।
Nice to meet her.
Nice to meet you. सबैभन्दा मलाई मन परेको के ट्रिट थियो भने त्यो अघि बच्चा फिल भइरहेको थियो, एकदम बेबीवाला ट्रिट गर्नुभएको थियो। त्यो हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल हस्, बाई बाई।
हस्, thank you.
ल।
हेलो एभ्रिवान, जय मसी सेवाहरू, नमस्कार। अनि साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दै आजको नेक्स्ट डे नेक्स्ट भिडियो सुरुवात गरिसकेको छु। अनि म पनि एकदमै सन्चै छु। अनि साथीहरू म चाहिँ अहिले बिहान बिहानै नुहाइसकेर चाहिँ एकदम फ्रेस भइसकेको छु। अनि साथीहरू म चाहिँ आज किन बिहानै नुहाउन सकेँ भने नि एकदम वेदर चाहिँ एकदम राम्रो भइरहेको छ नि त, कस्तो मजाले घाम लागिरहेको छ। ओ my God, सरर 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 यसोको प्रेम सरर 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 यसोको प्रेम सरर। ए कस्तो दामी छ होइन त साथीहरू। यता पनि देखाइदिन्छु ल। ल ल ल ल ल ल, यता चाहिँ अलिक बाहिर निस्क्यो भने मात्रै दामी देख्छ साथीहरू। घाम हेर्नु यस्तो लागिरहेछ, त्यही भएर म नुहाउन सकिरहेको छु गाइजहरू। अनि म चाहिँ अहिले अब रेडी हुन लागेको छु साथीहरू होइन। म चाहिँ आज कहाँ जानलाई रेडी हुन लागेको छु भने नि साथीहरू, आज चाहिँ हाम्रो चाहिँ एकदमै ठुलो प्रोग्राम छ, एकदमै ठुलो महलमा प्रोग्राम भइरहेको छ। अनि मलाई चाहिँ एकदम एक्साइटेड भइरहेको छु, किनभने त्यहाँको महल कस्तो ठुलो कस्तो राम्रो छ क्या। मलाई चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ त्यहाँ चाहिँ के भन्छ हौ त्यसलाई, दरबार के के भन्न आएन हौ मलाई। अनि साथीहरू जे भए पनि बुझ्नु होला अरे क्या त्यो महल देखेपछि। अनि एकदमै राम्रो लागेको छ। अनि सो आजको हाम्रो चाहिँ प्रोग्राम चाहिँ कस्तो हुन्छ थाहा छैन। हाम्रो प्रोग्राम भन्दा पनि आजको हाम्रो चाहिँ स्पेसली चाहिँ डान्स छ। अनि डान्स कस्तो हुन्छ थाहा छैन साथीहरू। अनि हामी चाहिँ त्यहाँ आज धेरै सयजनाको मान्छेहरूको बिचमा चाहिँ डान्स गर्दैछौँ। अनि हाम्रो डान्स एकदम स्पेसल हुनेछ भन्ने होप छ साथीहरू होइन। एकदमै इन्जोय भइरहेछ यसो सोच्दाखेरि। अनि let's see, हेर्दै गर्नु होला कस्तो हुन्छ हाम्रो डान्स। हजुरहरूले पनि हेर्नु होला है त। म हजुरहरूलाई देखाउने छु हाम्रो dance. Okay, let's see. Finally म चाहिँ रेडी भइसकेँ साथीहरू। अब चाहिँ जानुपर्ने हुन्छ हलमा, हेर्दै गर्नु होला है। ओके
ल साथीहरू, अहिले चाहिँ म इन्ड्राइभमा जाँदैछु। फाइनली अब पुगेपछि भेटाउन ट्रक मगाइवरी आउँदैछु म चाहिँ। बहिनीहरूले चाहिँ अघि गइसकेछ, मलाई नभनी गयो, त्यही भएर मलाई चाहिँ लेट भइरहेछ। 8 बजे पुग्नुपर्ने। ल साथीहरू, म जाँदैछु। अलिक वेदर राम्रो छ साथीहरू, अनि मौसम एकदम राम्रो छ, घाम लागिरहेको छ, त्यही भएर चाहिँ बाइकमा इन्ड्राइभमा सजिलो भइरहेको छ। साथीहरू, बाइकमा हिँड्नलाई चाहिँ। फाइनली म चाहिँ बल्ल आइपुगेँ। अनि म चाहिँ इन्ड्राइभमा आइसकेँ होइन। अहिले चाहिँ म भित्र पसिसकेको छु। हाम्रो गाइजहरू चाहिँ कता कता छ थाहा छैन। सो यहाँ भित्रको माहौल कस्तो हुँदैछ कोही पनि देख्दिनँ त। अनि साथीहरू यहाँ भित्र छिर्दै मलाई चाहिँ छुट्टै अनुभव हुन्छ, छुट्टै फिल हुन्छ। डेकोरेसन हुँदो रहेछ है साथीहरू। हौ ल,
Oh my God, खोइ त अनि हाम्रो गाइसहरू चाहिँ रेडी हुँदै रहेछ होइन। लास्टमा आइपुगेँ, यस्तै छ। Oh my God, हाम्रो गाइसहरू रेडी हुँदैछन्, राम्रै राम्रै हुँदैछन्। म पनि हुनुपर्ने हुन्छ, राम्रै राम्ररी साथीहरू। ओके, let's go. हाम्रो गाइसहरू क्युटी क्युटी हुनुहुन्छ, अझै राम्रै राम्रो बन्दैछन्। हाम्रो चाहिँ प्र्याक्टिस सक्यो, अब हामी चाहिँ ब्रेकफास्टमा जाँदैछौँ। कति क्युट हुनुहुन्छ हाम्रो नेवारी सिस्टर। ए ल सरी, थारू। ओ my God, beauty beauty छ मेरो गाइसहरू। गाइसहरू ब्युटी ब्युटी भइसक्यो, म ब्युटी हुन बाँकी छ। ओ कस्तो मजा घाम लागेको, So nice. Oh my God.
चोलो र यस्तै टाइपको चोलो अनि त्यो सेतो लाउनु पर्छ नि।
कता हो? अब चाहिँ हामी जाँदैछौँ ब्रेक चिया लिनलाई। चिया त्यस्तो गर्मी गर्मी भइरहेछ, तर पनि चिया खाइदिने हो। वाउ, के के रहेछ त? वाउ, कस्तो मजाको बिस्कुट, कस्तो मिठो। यहाँ रहेको छ हाम्रो चिनी, यहाँ रहेको छ हाम्रो टी, हट मिल्क। यो चाहिँ के milk? Hot water. Oh my god, hot water milk. मलाई त ब्ल्याक खानु मन थियो।
ऊ छ नि यो पानी अनि ब्ल्याक छ।
ए ओके ओके, म चाहिँ ब्ल्याकै खाने। कस्तो अनि यस्तो छ त नि, अनि मिल्क मात्रै हो यो?
यो पानी हो क्या तातो पानी।
ए उयो मात्रै?
अनि त्यहाँ हाल्ने हो नि त कफी र चिनी हाल्ने।
ओ my God,
चिया खाने भए चिया खाने। चिसोवाला बनाउनु।
ल
दुध पनि छ।
ओ कफी।
दिदीको vlog start.
Oh my God,
Thank you Mickey.
चिज पनि कफी खाने।
भ्लगर हो क्या हो उहाँ?
ओ my God, किन आँखा ढल्केको?
हेर्नु न एकदम एकदम सरला
हाई मेरो ब्युटी।
के
ओ my God,
निन्द्रा लाग्दैन नलागेर
यो मलाई हो अरे क्या लास्टमा चाहिँ।
त कफी खाने तपाईँ पनि?
म कफी नै खान्छु।
मलाई हो यो।
कफी भन्दा नि म त कफी नै खान्छु।
कडा खानु होला है। गर्मी भयो, अघि मेकअप लगाएको केही कामै भएन। त्यही भने होइन, तर अझै छ मेकअप
पसिनाले जान्छ।
ल
गर्न, टचअप सचअप गर्दाखेरि प्ल्यात्त फिल हुन्छ मलाई त। जान दुध भर
होइन, कहिले मुख धुँ जस्तो हुन्छ। कहिले मुख धुँ जस्तो हुन्छ।
दुध भर्नु
ल ल, आऊ न आऊ न गाइस, आऊ
गर्ने।
मिल्क नै हालौँ।
गाइस हो, गाइस
मिल्छ हाल।
खायो हुन्छ होला,
गाइस हो, आऊ आऊ, नलजाइकन खाऊ।
फेरि यो पालि नमिठो होला नि।
म चाहिँ ब्ल्याक कफी खाने हो।
छैन हौ, मेरो त्यो तेरो भन्दा बेसी हालेको छु मैले।
सिँगानै आइसकेँ।
लिनुभयो कफी?
उयो घोल्ने चाहिएको मलाई।
फेरि एक्लै त्यहाँ छ।
म त पुरा थोरै पानीमा फिटेर अनि मात्रै खाने। उफ, कस्तो गर्मी भएछ हौ।
मेरो भोक लागिरहेको छ साँच्ची।
के नआएको?
उठ्ने बित्तिकै
मैले त हिजो अनि सँगै जाने है भनेर त अनि फोन गर्छ होला भनेर पर्खिँदा पर्खिँदा।
ए हो र,
ए आउनु न आउनु। के खाने? मिल्क टी, ब्ल्याक टी? ए टी पो भन्नु आएछ। उयो कफी। ए अँ टी पनि छ। अँ ल गाइसहरू, अहिले चाहिँ हाम्रो ड्रेस लाउनु भएको छ। मेरो ड्रेस चाहिँ यो लगाइरहेको छ। मेरो ड्रेस चाहिँ लिम्बूको ड्रेस रहेको छ साथीहरू। अब चाहिँ म पनि ड्रेस लाउने छु, अनि ड्रेस लगाएपछि हेर्नु होला। गाइसहरूले चाहिँ लगाइसक्यो। यहाँ चाहिँ नेवारी भइसक्यो, यहाँ थारू। हाम्रो सबै जातिको ड्रेसहरू छ साथीहरू। हामी होइन सबै जातिको ड्रेस लाउने छौँ। अब म पनि लाउने छु लिम्बूको। लिम्बूको चाहिँ यस्तो रहेको छ, हेर्नु होला। ल साथीहरू,
अहिले चाहिँ रेडी भइसकेको छ, तर अझै फाइनल रेडी भइसकेको छैन, अझै बाँकी नै छ। अब चाहिँ हाम्रो चाहिँ खाना खाने टाइम भएको छ, त्यही भएर हामी चाहिँ खाना खान जान लागेको।
तैँले फोन लिएर आइज है। तपाईँको
यहाँ गाइसहरू यता अझै रेडी नै हुँदैछन्।
ए ब्यालेन्सै छैन होला त्यसकोमा त।
ल अब हामी चाहिँ खाना खान जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ आन्दो कुल्चो भएर छ। वाउ, हामीलाई कस्तो देखाएको छ
नान खाएर
Nepali dress,
त्यस्तै 12-1 बजीसम्म गरेको।
Sherpa dress, Tharu dress. ए थारू त अगाडि पो त जहिले थारू भन्दा रहेछ। ओ my God. ल हाम्रो गाइजहरू, हाम्रो चाहिँ खानाको लाइन भइरहेछ अहिले चाहिँ लाइन बसिरहेछौँ। यहाँ चाहिँ फोटो सेसन पनि हुँदैछ।
भिभिटबाट खिचिदिनुहोस् न, भिभिटबाट।
हामी चाहिँ खानाको लाइनमा छौँ गाइजहरू।
कस्तो राम्रो देखाएको।
ओ my God, हामीलाई चाहिँ खै त हौ अरे क्या। ल हाम्रो खाना चाहिँ, हाम्रो चाहिँ खाना यसरी आफै लाएर खानुपर्ने हुन्छ होइन।
ए म जत्रो छ त छर्पली।
यस्तो दुईटा दिनु माथिलाई पनि तललाई पनि।
ल गाइसहरू, हाम्रो टिमहरू चाहिँ यहाँ छौँ। अनि यहाँको एकदमै उहाँ वेटरहरू चाहिँ एकदमै हाम्रो चाहिँ सर्भिस एकदम दामी गरिराख्नु भएको छ होइन। अनि हामी यतिजनाको ग्रुप छौँ। खाना खानुभन्दा अगाडि फोन हेर्नुपर्छ। ल
खाना खाँदैछौँ ल।
ओ my God, कस्तो मजाको सर्भिस, एकदम खुसी लागिरहेछ
सर्भिस
सर्भिस दिनुभएको देखेर, कस्तो राम्रो।
प्रिन्सेस ट्रिटमेन्ट है। खाना नि एकदम
खाना पनि एकदम टेस्टी मिठो छ, सर्भिस पनि एकदम राम्रो छ, खुसी लागिरहेको छ हामीलाई यसरी ट्रिट गरेको देख्दा
खुसी लागेको छ होइन दिदी?
एकदमै। सो उहाँ र उहाँले हामीलाई एकदम ट्रिट गरिराख्नु भएको छ, एकदम ह्याप्पी भइरहेको छौँ हामी सबैजना। ओ my God, ल खान्छौँ ल। ल गाइस, हामीले चाहिँ खाना खाइसक्यौँ। सो एकदमै मिठो थियो।
धेरै ओभर लामो भयो जस्तो ड्रेस त।
क्या भयो क्या भयो क्या हो र है। हाम्रो गाइसहरू एकदमै हाँसेको हाँसै हुनुहुन्छ। सर्केला हामी चाहिँ वासरुम जानुपर्छ होला हौ। को जाने हो वासरुम? Thank you, bye bye. चाहिँ वासरुम गएको। यता जेन्ट्सको होला हौ। ए सो अहिले चाहिँ हामी खाना खाइसकेर आएर यहाँ फेरि
सबै रुम फेर्नु सकेकोहरूले प्लिज सबै सामानहरू एउटा ठाउँमा राख्नु त सोध्दै, यो कता राख्ने कता राख्ने भन्दै सबै सबै यता
मलाई ट्रिट गर्दैछ मेरो गाइसहरूले, ब्युटी गाइसले। अब कपाल बाँध्नु पर्ने हुन्छ अनि यहाँ लाउनु पर्ने हुन्छ।
सामानहरू सबै।
अनि त्यसपछि क्लियर ड्रेसअप लिम्बूको आउँछ है त। ल साथीहरू, हाम्रो प्रोग्राम चाहिँ सुरु हुन लागेको छ। अनि साथीहरू, हामीले चाहिँ यहाँ रेजिस्टर गरेर चाहिँ हामीले गिफ्ट पाइसकेको छौँ। हेलो
मिकलको मम्मी देखाएको
साथीहरू, हाम्रो चाहिँ यो फाइनल ड्रेस लगाइसकेको लुक्स हेर्नु होला।
मैले मिकलको मम्मी
ए कोयरको टिमहरू चाहिँ उहाँ हुनुहुन्छ, कोयरको टिम, हामी चाहिँ डान्सको टिम। हामीले चाहिँ गिफ्ट पाएर आइसकेको छौँ सर। ओ my God, हाम्रो बस्ने ठाउँ चाहिँ यता हो। फर्स्टमा बस्ने, सेकेन्डमा बस्नु?
भित्र आयो त हुन्छ होला नि।
अँ हुन्छ ल,
भित्र आएको
म चाहिँ यहाँ बस्नु पर्यो। हाम्रो ठाउँ यहाँ हो।
कस्तो कुरा मिल्छ क्या, म पनि त्यही सोचिरहेको थिएँ क्या।
यहाँ चाहिँ गिफ्ट के के छ साथीहरू थाहा छैन होइन।
भरे देखाउँछु ल साथीहरू, रुम गएपछि यहाँ गिफ्ट के के छ भनेर। नौ। हेलो अबि नटी यतापट्टि यता तिमी यता हो तर खै हो अगाडिकै हाम्रै ल गाइजहरू, हामी चाहिँ अहिले एकदम पोजिसनमा बसिरहेको छौँ। ए हाम्रो टिमहरू सबैजना अनि साथीहरू यति धेरै मान्छेहरू आइसक्नु भएको छ। ए आमामामा है, कति धेरै अझै आउनु बाँकी नै छ। अनि साथीहरू एउटा कुरा चाहिँ मलाई कस्तो गर्वको फिल लागिरहेछ भने नि, एउटा सिरियल छ नि कान्छी र भुन्टी सिरियल हो, त्यो भुन्टीको सिरियलको एकजना टोकलेको वाइफको रोल छ नि, उहाँ सिस्टर पनि आउनुभएको रहेछ। वाउ, कस्तो खुसी लागिरहेछ। तर म भरे उहाँसँग बात गर्छु, भेट्छु, तर त्यो मौका मिल्छ मिल्दैन थाहा छैन, तर म चाहिँ भेट्ने चाहिँ इच्छा छ है साथीहरू, भएछ भने म भेट्नेछु। तपाईँहरू कतिजनाले त्यो सिरियल हेर्नुहुन्छ? म चाहिँ एकदम नछुटाइकन हेर्छु, त्यही भएर मलाई एकदम बेस्ट लाग्छ। साथीहरू हाम्रो प्रोग्राम चाहिँ सुरु भइसकेको छ छैन साथीहरू। अनि म उहाँ सिस्टरलाई चाहिँ यहाँ देखाउने छु ल, उहाँ हो क्या ऊ सिरियलको। ओ my God, म भरे बोल्नु पाउँछु कि पाउँदिनँ, प्रभुजी जुटाइदिनु भएको होस् उहाँसँग कुरा गर्नको लागि चाहिँ। आजको उहाँ चाहिँ सञ्चालक चाहिँ उहाँ हुनुहुँदो रहेछ। ओ my God, so excited भइरहेको छु, उहाँसँग बोल्नु पाएँ भने म एकदम गर्वको फिल गर्नेछु साथीहरू। हेर्नु न कस्तो राम्रै हुनुहुन्छ होइन। सो उहाँ हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ गाइजहरू। उहाँहरू चाहिँ कोयर टिम, गीत गाउने टिमहरू उहाँहरू हो होइन। कोयर टिमहरू चाहिँ उहाँहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ दामी दामी गीतहरू गाउनुहुन्छ है त। Oh my God. साथीहरू मेरो यो बुलाकी र मुन्द्री झरेर चाहिँ हैरान हुने भयो, भरे नाच्दाखेरि झऱ्यो भने चाहिँ बिजोग बिल्ला हुनेछ है। कस्तो यस्तो झरेको झरे गर्छौ।
अध्यायको 3 पद।
The Lord has done great things for us and we all fill with joy. Psalms 126 verse.
November सन् 2025 का दिन नेपाल बाइबल सोसाइटीको 50औं वार्षिक उत्सव गोल्डन जुब्लीको यो आशिषमय अवसरमा उपस्थित हुनुभएका यसै नेपाल बाइबल सोसाइटीका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण टिम मेम्बर्स, विभिन्न मण्डलीबाट उपस्थित हुनुभएका आदरणीय पास्टरज्यूहरू, विभिन्न मिडियाबाट प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका हाम्रा आदरणीय मिडिया कर्मीज्यूहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पाहुनाजनहरू साथै सम्पूर्ण आदरणीय प्रभुका प्रियजनहरूमा आजको हामी कार्यक्रम सञ्चालक द्वय म पुनः
र म सिमन रोकाको तर्फबाट हार्दिक जय मसीह भन्न चाहन्छु।
जय मसीह, साथै नमस्कार पनि भन्न चाहन्छौँ र आजको यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ।
जय मसीह। Yes, it's 50 years.
हाम्रो नेपाल बाइबल सोसाइटीका अध्यक्ष एल्डर दिल बहादुर थापाज्यू र उहाँलाई हामी सभापतित्वको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी जोरदार ताली बजाउनेछौँ। We kindly request that Elder Dil Bahadur Thapa, the chairman of the Nepal Bible Society, to take the chair of the chairmanship. र उहाँले आसन ग्रहण गरिसक्नु भएको छ र त्यस्तै गरिकन आजको कार्यक्रमलाई हामी निरन्तर अगाडि बढाउनेछौँ।
यस, अब हामी केही कोरस भजनहरू गाएर परमेश्वरलाई धन्यवाद भन्दै र आजको कार्यक्रमलाई सुरु गर्नेछौँ। र सुरुमा कोरस भजनमा सहायता गर्नको निम्ति क्रिस्चियन भजन कोयर समूहलाई यो समय दिन चाहन्छौँ।
हुन्छ, हामी एकचोटि क्रिस्चियन भजन कोयरको लागि पनि एकचोटि जोरदार ताली बजाउनेछौँ। एकदमै सुन्दर भजनहरू उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ र यो समय हामी उहाँहरूलाई दिन चाहन्छौँ
बस्न सक्नेछौँ।
र उहाँबाट हामी वचन सुन्न गइरहेका छौँ। I would like to welcome Mr. Matthew K. Punas on the stage to share word of God as well as share greetings from United Bible Society. हामी ताली बजाएर उहाँलाई स्टेजमा स्वागत गर्नेछौँ र वचनलाई अनुवाद गर्न गइरहनु भएको छ।
यस लेखक तथा अनुवादक कमल अधिकारीज्यू, हामी उहाँहरू दुवैजनालाई जोरदार ताली बजाएर स्वागत गर्नेछौँ।
Biggest agency that comprises of 155 Bible societies in 240 nations and territories.
United Bible Society चाहिँ 55वटा देश र 200 भन्दा बढी क्षेत्र
आमामामामा, साथीहरू मान्छे त कति धेरैजना आउनुभएको छ, कति धेरै कति धेरै
संसारका यी सम्पूर्ण कुराहरूलाई त्यागेर उहाँको वचनमा लगिरहनाले हामीलाई जीवन प्राप्त हुन्छ।
साथीहरू। अहिले चाहिँ वचन हुँदैछ।
Says God's word gives understanding, knowledge.
परमेश्वरको वचनले हामीलाई समझ र ज्ञान दिन्छ।
Verse 22 of Psalm 119 says, I run to the path of your commandment and broaden my understanding.
म तपाईँको लगाउनु न कि चिन्ता समस्यामा ध्यान दिनु।
Thirdly, embrace the goal.
अनि तेस्रो कुरो रहेको छ लक्ष्यलाई अँगाल्नुहोस्।
साथीहरू यो वचन पछि चाहिँ हाम्रो स्पेसल dance रहेको छ है।
Paying the price of the upward call of God in Christ Jesus.
अनि यो वचन सकेपछि हाम्रो डान्स हेर्नु होला है त।
येशू ख्रीष्टमा हामीलाई उच्चतर बोलावट, यसको अर्थ यही हुन्छ जस्तै चरित्र निर्माण गर्दै जानुपर्छ।
The goal of Nepal Bible Society is to grow in the character of Christ
Nepal Bible सोसाइटीको एउटा लक्ष्य यही हो कि ख्रीष्टको चरित्रमा बढ्दै जानु हो।
so that it can be the salt and light of
हुन्छ, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ क्रिस्चियन भजन कोयरलाई र हामीलाई एकदमै अर्थपूर्ण अनि एकदमै मिठा मिठा भजन गीतहरू उहाँहरूले गाउनु भएर यो समयलाई एकदमै अर्थपूर्ण बनाइरहनु भएको छ। सुनमा सुगन्ध थपिएको छ। हामी आशिषित महसुस गरिरहेको छौँ। आमेन, आमेन। हामी यहीँ छौँ, हामी यहाँ हलभित्र नै छौँ नि, होइन? आमेन, आमेन। र हामी एकदमै आशिषित महसुस गरिरहेको छौँ र
म यहाँहरूको माझमा पढ्न चाहन्छु भजन सङ्ग्रह 111को 23 र 24।
यो कुलर गीतले गर्दा पानी खान अप्ठ्यारो भयो साथीहरू।
यो क्षणको यो स्वर्ण महोत्सवको लागि।
अब अहिले चाहिँ नेवारी डान्स हुँदैछ, नेवारी डान्स हेर्नु होला गाइसहरू।
To God.
हाम्रो हृदय परमेश्वरको निम्ति आभारी भएको छ।
We thank God for His unfailing faithfulness throughout these 5 decades of ministry.
उहाँ यो 5 दशकको सेवा कार्यमा परमेश्वरको त्यो दिगो प्रेमको निम्ति हामी धन्यवाद भन्न चाहन्छौँ।
I have served in the United Bible Societies for the last 25 years.
साथीहरू, हाम्रो डान्स सक्यो, हेर्नु ल।
मातृभाषा नेवारी भाषामा पनि रहेको छ। र त्यस्तै गरिकन पश्चिमी तामाङ भाषा, लिम्बू भाषा, थामी भाषा, बान्तवा भाषा, घले भाषामा पनि रहेको छ, चामलिङ, त्यस्तै गरिकन सोनाहा भाषा र लोमी भाषा अनि राजवंशी भाषामा हामी ताली बजाउँदै जानेछौँ।
हामी तालीलाई निरन्तरता गरिरहौँ, निरन्तर ताली बजाइरहौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ नेपाली भाषा, नेवारी भाषा, पश्चिमी तामाङ, लिम्बू, थामी, बान्तवा, घले, चामलिङ, सोनाहा, लोमी र राजवंशी भाषा।
हामी जोरदार ताली बजाउनेछौँ। हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी र हामी एकदमै प्रभुलाई धन्यवाद दिन्छौँ। र जति धेरै भाषाहरूमा बाइबल अनुवाद हुन्छ उति नै धेरै परमेश्वरको वचनलाई चाहिँ हामी प्रचार पनि गर्न सक्छौँ र बुझ्न र बुझाउन पनि सक्छौँ र सुरुवात भइसकेको छ। र अब हामी अर्को एउटा महत्त्वपूर्ण कार्यतर्फ अगाडि बढ्न गइरहेको छौँ र नेपाल बाइबल सोसाइटीले चाहिँ विगत लामो समयदेखि बाइबल संशोधनको कार्यलाई अगाडि बढाइरहेको थियो र हाम्रो NNRV भर्जनबाट आज चाहिँ उहाँहरूले NSV version अर्थात् नेपाली स्ट्यान्डर्ड भर्जनलाई चाहिँ लिएर आउनुभएको छ र हामी एकदम ताली बजाउनेछौँ। यो विषय पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। र आज चाहिँ NSV भर्जनको नेपाली बाइबल डेडिकेसन गर्नुभन्दा अगाडि आफ्ना केही शब्दहरू राखिदिनु लागि म अगाडि स्टेजमा स्वागत गर्न चाहन्छु आदरणीय डाक्टर बालकृष्ण शर्माज्यूलाई।
साथीहरू यो बुझ्नु भएको भएन, यो चाहिँ उहाँले सबै जातिहरूको चाहिँ हाम्रो एउटै बाइबल भनेर चाहिँ उहाँले चाहिँ देखाउनु भएको हो। सबै जाति मिलेर हाम्रो एउटै भाषा भनेर देखाउनु भएको उहाँहरूले, सबै जातिहरू मिलेर।
उहाँले केही शब्दहरू राखिदिनुहुनेछ, त्यसपछि हामी लगत्तै अगाडि बढ्दै जानेछौँ। र उहाँ चाहिँ कोर टिममा पनि हुनुहुन्छ र सुरुदेखि नै उहाँ चाहिँ बाइबल।
ल गाइसहरू, अहिले चाहिँ म बाहिर निस्केको छु है। अनि बाहिर पनि यति धेरै मान्छेहरू हुनुहुन्छ कि यति धेरै, आमामामा यो हेर्नु, बाफ्रे कति धेरै हुनुहुँदो रहेछ। भित्र त्यस्तै होइन, बाहिर त्यस्तै। My God, हाम्रो भित्रको चाहिँ यहाँ देखिँदो रहेछ होइन।
संस्करण नेपाल लगायत सम्पूर्ण Nepali भाषा बोल्ने नेपाल बाहिर पनि अति नै प्रभावकारी भयो।
My God, कति धेरै। ओ my God,
अहिलेसम्म पनि हामी यस संस्कारलाई प्रयोग गरिराखेका छौँ।
यहाँ चाहिँ भित्र यता चाहिँ धन्न लडे गाइसहरू, धन्न लडेँ म चिप्लेर, मेरो बुलाकी झऱ्यो, लडेर मेरो बुलाकी झऱ्यो साथीहरू।
र त्यसपछि यो संस्कारमा धेरै व्यक्तिहरूले काम गर्नुभयो र उहाँको सबै विवरण म यहाँ
ए यो चाहिँ के को लाइन हौ फेरि साथीहरू, म त धन्न लड्यो छ्या।
बाइबल नेपालमा कपिराइटको रूपमा आयो,
ओ यहाँ देखाउनु पऱ्यो भनेर आएको। यो चाहिँ हाम्रो भित्रको दृश्य, यो चाहिँ भित्रबाट बाहिर देखेको हो यो चाहिँ साथीहरू होइन। ल यहाँ चाहिँ के को लाइन बस्नुभएछ थाहा भएन। आमामामा सबै भरिएको रहेछ हल, भित्र बाहिर सबै भरिएको रहेछ है त साथीहरू। यहाँ चाहिँ बाइबल बुकहरू के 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 को बेच्दै हुनुहुँदो रहेछ। अनि यहाँभित्र चाहिँ के छ हौ, लाइन छ। My God, यहाँ पनि एकदम बेच्दै हुनुहुँदो रहेछ। यहाँ हुनुहुन्छ हाम्रो वेटरहरू। Oh my God,
Tamang, Subhash Pradhan, Sher Kamal Adhikari, Arjun Karki र म आफै र यो काममा हामी लामो समय लाग्यौँ र त्यसको साथसाथै हामीसँग पास्टरहरूको
म पनि घुम्दैछु, एक खन्का घुमिसकेँ साथीहरू। अघि म यहीँ हो धन्य लडेको, अब यता जानु पर्यो। यहाँ चाहिँ हाम्रो खाने ठाउँ रहेको छ। हाम्रो खाना चाहिँ रेडी हुँदैछ साथीहरू, एकदमै रेडी हुँदैछ साथीहरू हाम्रो खाना। अब यो चाहिँ खाने ठाउँ हो, यहाँ रहेको छ। यहाँ मलाई कस्तो पानी खानु मन थियो, तर के गर्ने, यो बुलाकीले गर्दा खानु दिएन।
छ र भाषागत रूपमा पनि
यस्तो छ, बुलाकीले गर्दा खाँदैन। Like Nepal Bible Society celebration 50। यहाँ यति यसकै उयो मनाएकै साथीहरू, हामीले यो बोर्ड हेर्नु होला,
सरलीकरण गरिएको छ।
50 खै के के पढ्नु होला।
युनाइटेड बाइबल सोसाइटीको एक सदस्य हो। यस संशोधन कार्यको युपिएसका कन्सल्टेन्टहरूको
नेपाल बाइबल सोसाइटी यस्तो छ, कस्तो दामी छ साथीहरू। आमामामा हेर्नु त,
सोसाइटी आभार व्यक्त गर्दछ।
म के भन्नु, म के भनेर व्यक्त गर्नै सक्दिनँ साथीहरू, व्यक्त गर्नै सक्दिनँ।
सल्लाह सुझाव दिनुभई
म चाहिँ अहिले यहाँ भिडियो लिँदै हिँडिरहेको छु।
सम्पूर्ण पासवर्डहरू
मलाई तर बाहिर ए के भन्छ, बोतलको पानी खानु कस्तो मन थियो।
आभार व्यक्त गर्दछ। नेपाल बाइबल सोसाइटी
उहाँ रहेछ भने त्यही खाइदिन्छु।
सम्पूर्ण नेपाली भाषा भाषीका
यहाँ रहेछ साथीहरू,
यसको सेवाको लागि
यहाँ रहेछ, अब खान्छु साथीहरू। यहाँ चाहिँ इन्टरभ्यू चल्दै रहेछ साथीहरू होइन, यहाँ चाहिँ इन्टरभ्यू चल्दैछ।
ज्यूलाई, अनि सँगसँगै रेवती लामाज्यूलाई, कुबेर गुरुङज्यूलाई,
ओ my God,
काप्रीज्यूलाई, अनि हेमजर्का मगरज्यूलाई, निरु तामाङज्यूलाई,
बाहिर पनि आनन्द मजा आउँदो रहेछ साथीहरू। वेदर देख्दा, मान्छेहरूको लाइन देख्दा कस्तो राम्रो वेदरहरू, कस्तो दामी छ होइन साथीहरू।
मङ्गलमान महर्जनज्यू, अघि नाम लिइसकेँ मैले, महेन्द्र भट्टराईज्यूलाई, देवेन्द्र कटारियाज्यूलाई, सबेश लेप्चाज्यूलाई, अदन तुलाधरलाई, प्रेम तामाङज्यूलाई, सिमोन पाण्डेज्यूलाई, बालकृष्ण शर्माज्यूलाई, अरुण शोक नेपज्यूलाई, नवल शिवाकोटीज्यूलाई, रोब मेयर्सज्यूलाई अनि सेलवान तामाङज्यूलाई।
ऊ आकाशको वेदर, मान्छेहरूको उयो देख्दा ओ my God कस्तो दामी, सो नाइस। अब चाहिँ म भित्र जान्छु ल।
मैले कहीँ कतै कुनै नाम उच्चारणमा गलत मिस्टेक गरेको छु भने पनि तपाईँले आफ्नो नाम बोलेर अगाडि स्टेजमा आउनुहोला।
ओ my God,
र हामी यो बाइबल डेडिकेसन अडियो र सँगसँगै प्रिन्टेड बाइबल र बाइबल संशोधन निर्देशिकालाई हामी विमोचन गर्न अथवा डेडिकेसन गर्न गइरहेका छौँ।
भित्र चाहिँ यति हुनुहुन्छ, अहिले चाहिँ बाहिर धेरै हुनुहुँदो रहेछ।
बाइबल चाहिँ हामी डेडिकेसन गर्न गइरहेको छौँ।
डेडिकेसन, ओ my God.
मैले अघि नै पनि भने यो एकदमै विशेष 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 समय, अनि हामी यताबाट खोल्दै जानेछौँ। 1 2 3 हजुरहरूले खोल्नुहुनेछ र सँगसँगै हामी यसलाई ओके हामी ताली बजाउँदैछौँ सबैजनाले। तालीलाई नलुक्नु होला। ओके, यो हो तपाईँले देखिरहनु भएको एलएसबी नेपाली भर्सनमा र सँगसँगै अडियो बाइबल
अझै हामी जोरदार ताली बजाउनेछौँ। आमेन, आमेन।
र बाइबल संशोधन निर्देशिका।
हुन्छ, र डेडिकेसनको लागि प्रार्थना गरिदिनु हुनको लागि आदरणीय रेभरेन्ड पास्टर डाक्टर मङ्गलमान महर्जनज्यूलाई यो समय हामी दिन चाहन्छौँ। हुन्छ, हामी उहाँको लागि एकदमै जोरदार ताली बजाउनेछौँ।
हुन्छ, हामी प्रार्थना गरौँ। सर्वशक्ति।
साथीहरू, मैले चाहिँ भुन्टी सिरियलको सिस्टरसँग भेटेँ होइन, भिडियो गरेँ, उहाँसँग बोलेको, अनि फोटो खिच्न चाहिँ अलिक बिजी बिजी हुनुभयो, अनि सो त्यही भएर अहिले चाहिँ सकिसकेको छ, प्रोग्राम पनि सकियो। अनि साथीहरू रात परिसकेको छ, अनि हेर्नु यस्तो भइसक्यो, बाहिर सबैजना हुनुहुन्छ साथीहरू होइन। अनि म चाहिँ यहाँ छु गाइसहरू। ओ my God, म चाहिँ एक्लै हिँड्दैछु। मेरो साथीहरू चाहिँ कहाँ गएछन्
यस्तो त लास्टै छ नि, कुपनै भयो नि अब त। ला
साथीहरू? मैले त एक्सपेक्ट गरेकै थिइनँ भुन्टी सिरियलको टोकोलेको वाइफ हुनुहुन्थ्यो नि उहाँ हो क्या सिरियलमा चाहिँ रोल। अनि कस्तो देख्दाखेरि ओ वाउ उहाँ, अनि एकदम खुसी लागेको छ साथीहरू भेटेर होइन। सो यहाँ चाहिँ खाना बाँड्दै हुनुहुन्छ, तर मेरो साथीहरू गाइसहरू चाहिँ कहाँ गएछन्? यति धेरै भिड हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ साथीहरू फाइनल्ली। तर मेरो साथीहरू चाहिँ कहाँ हरायो मलाई थाहा छैन। ल गाइसहरू, अहिले चाहिँ हामी खाना खान आइसक्यौँ। यहाँनिर खानाको लाइनमा छौँ, हेर्नु होला। ए हाम्रो गाइसहरू यहाँ छन्, म यहाँ छु। मैले चाहिँ यो मुन्द्री र ढुङ्ग्री फुकालिसकेँ। खाना खान अप्ठ्यारो हुन्छ, अघि पानी खान पनि अप्ठ्यारो भइरहेको थियो। ल ल, हाम्रो चाहिँ खाना पर्खिँदा पर्खिँदा बल्ल बल्ल पालो आयो साथीहरू। अनि यहाँ साथीहरू गाइसहरू यहाँ छन्, खाँदैछौँ। अब चाहिँ खानेवाला छौँ। अब गमका गम खाँदैछ। माछा ल्याउँदैन अरे, के खाएको?
रोटी, मासु भात।
ल दामी छ। ल गाइसहरू, अब चाहिँ यो लुगा लाउने टाइम पनि यति नै भयो। अब फुकाउनु मन नहुँदा नहुँदै फुकाउनु पर्यो।
Because योले क्या
फुकाल्नु मन थिएन गाइसहरू, के गर्ने?
सामेलले कस्तो माया लाग्छ तैँले सरी सकेर
ए कहाँ देखेर आएको रहेछ।
डरले क्या बिगाऱ्यो
अब हाम्रो ड्रेस चेन्ज हुँदैछ गाइसहरू।
कस्तो साह्रो
फुकाउनु मन थिएन
आफ्नो गल्तीको त अनि माफ माग्नु पऱ्यो नि त।
अब लुगा हालेपछि भेटौँ ल।
बल्ल सुहायो फेरि।
अब निक्लिन्छ असली।
ल साथीहरू, लुगा चेन्ज भइसक्यो, ड्रेस सब चेन्ज भइसक्यो साथीहरू। अनि अघि चाहिँ यहाँ मान्छे कति धेरै हुनुहुन्थ्यो भने अहिले चाहिँ छैन, सबैजना गइसक्नु भएको छ। हामी चाहिँ लास्टमा छौँ, अब हामी पनि जानुपर्ने हुन्छ साथीहरू। अनि यो हेर्नु कस्तो राम्रो छ झिलिमिली, अनि यता डेकोरेसन वाउ कस्तो राम्रो छ। अनि साथीहरू एउटा कुरा भन्नु मन लागिहाल्यो मलाई होइन, यस्तो यस्तो चिजहरू पनि देख्न पाइन्छ होइन रहेछ, एकदम खुसी लागेको छ। मैले यो त सोचेको पनि थिइनँ अलिकति पनि होइन। अनि जे होस् धेरै खुसी लागिरहेको छ। अनि यहाँ यस्तो कस्तो दामी दामी महल है, लग्जरिस भन्छ नि, लग्जरिस हो त्यस्तै फिल भइरहेछ होइन। सो यो कुरा सबै यो कुराको लागि चाहिँ परमेश्वरलाई धेरै धेरै धन्यवाद, किनभने उहाँले नै यो सबै कुरा जुटाउनु भएको हो होइन त साथीहरू। ल ल साथीहरू, अब चाहिँ हामी बाहिर निस्किसक्यौँ। अब चाहिँ हाम्रो गाडी आउँछ अनि सर। ल साथीहरू, अब चाहिँ हाम्रो गाडी आइसक्यो। हाम्रो गाइजहरू यहाँ छ।
बाई बाई साथीहरू, nice to meet her.
Bye bye, nice to meet you.
Please subscribe her channel, okay?
Okay, thank you. ल हामी चाहिँ बाहिर निस्क्यौँ। अब चाहिँ साथीहरू आजको प्रोग्राम सकेर के गर्नुपर्ने यहाँ चाहिँ?
जस्ट एउटा मेन्सन गुगल रिभ्यू अनेस्टवाला, हजुरलाई कस्तो लाग्यो?
Oh my God, हो एकदम सबै राम्रो लागेको थियो, सबै स्पेसल लागेको थियो। अब के भन्ने,
धन्यवाद।
सबैभन्दा मलाई मन परेको के ट्रिप थियो भने त्यो अघि के थियो, ट्रिट गरेको जस के भन्छ हजुर,
Thank you so much ma'am.
त्यो चाहिँ एकदम मन परिरहेको थियो, बच्चा फिल भइरहेको थियो।
Oh my God, thank you so much. हामीलाई फेरि पनि सेवा गर्ने मौका दिन्छु है।
हुन्छ हुन्छ, ओके ल,
Bye bye.
हस्, बाई बाई म्याम, धेरै धेरै धन्यवाद, Good night.
bye bye, good night, thank you so much.
अनि हजुर Vlog छ हो, हामीलाई पनि दिनु न, हामी पनि यस्तो चान्स पाऊँ न, हजुरलाई पनि रिभ्यू गर्न।
हजुर म बनाउँछु ल। हो ओके, मेरो त्यस्तो धेरै राम्रो च्यानल त छैन, भर्खर स्टार्ट गरेको,
हजुर। हजुर,
बिगिनरबाटै स्टार्ट हुने
त्यही पनि।
हजुरको नाम के म्याम?
हजुर मेरो अनिता सुब्बा ब्लग छ,
हजुर।
अनिता ए ब्लग्स, अनिता
तामाङ ए सुब्बा,
अनिता सुब्बा ब्लग भनेको लिम्बू,
सुब्बा ब्लग।
त्यति सुब्बा
सुरुमा एट the rate अनि त्यसपछि अनिता सुब्बा ब्लग छ।
हजुर।
जाउँ ल, ल ओके ल जाउँ।
होइन त मेरो होइन बाइक आउँदै हो क्या, तपाईँको पनि गर्नुपर्छ अनि।
ए गर्दै जाउँ न अनि भइहाल्यो नि।
होइन तपाईँकोमा गर्नुपर्छ क्या, मेरोमा एउटा मात्रै मिल्छ।
हस् हस् हस्, बाई बाई।
ओके साथीहरू, हामी चाहिँ निस्किसक्यौँ। अब यहाँ मेरो छोरो बोल्दैन यहाँ अरे क्या।
म अलिकति क्यामेरा साई छु कि, त्यही भएर चाहिँ अलिकति अप्ठ्यारो लाग्छ।
ए होइन क्या, म के भन्छु भने होइन, म तपाईँहरूको उयो गर्छु। साथीहरू हामी चाहिँ यहाँ अब चाहिँ आजको दिनमा चाहिँ प्रोग्राम सकेर जाँदैछौँ।
स्योर स्योर।
अनि यहाँहरू चाहिँ एकदम राम्रो सर्भिस दिनुभएको थियो, एकदम बेबीवाला ट्रिट गर्नुभएको थियो, त्यो चाहिँ मलाई एकदम मनमै लागिरहेछ अनि एकदम खुसी लागिरहेछ।
हेलो, नमस्ते, thank you, thank you.
हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल हस्, बाई बाई।
म हस्, thank you.
ल ल गाइसहरू, म चाहिँ यहाँ इन्ड्राइभमा जानुवाला भइसकेँ, आइसक्नु भएको छ निला नै। अब चाहिँ हिँडेको। साथीहरू, चिसो हावा आइरहेछ, झर्ना जस्तो भएर। ओ गाइसहरू, प्लेन उडेको नजिकबाट राति, तर कहाँ जाने होला यो प्लेन, कहाँसम्म पुग्ने होला यहाँका मान्छेहरू है। अनि साथीहरू, काठमाडौँको भ्यू कस्तो राम्रो देखेको क्या डाँडाबाट माथिबाट। ओ my God, गयो प्लेन जी, बाई बाई प्लेनलाई। म चाहिँ यसरी हिँड्दैछु। हामी चाहिँ